नमस्ते, अहिले हामीसँग हुनुहुन्छ वीरगञ्ज पथलैया औद्योगिक कोरिडोर नितनपुर चोक नजिकै रहेको म्यागनस फार्मास्युटिकल्स प्रणालीका प्रबन्ध निर्देशक सुदीप प्रकाश मास्के। यहाँलाई स्वागत छ। म्यागनस फार्मास्युटिकलले 1 अर्बको लगानी गरेको छ भनेर सुनियो। सञ्चारकर्मीहरूको टोली आज भिजिट पनि गर्न उद्योगमा आएको छ।
हजुर
यो कार्यक्रमको बारेमा छोटकरीमा प्रकाश पारिदिनुहोस् न।
हजुर, यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ दुईटा छ कि एउटा कुरा त के छ भनेदेखि अहिले जुन हाम्रो देशमा चाहे त्यो राजनीतिक होस्, चाहे त्यो आर्थिक होस्, चाहे त्यो औद्योगिक होस्, हरेकतिर चाहिँ एक किसिमको नकारात्मक चिज चाहिँ फैलिरहेको, जे पनि राम्रो छैन राम्रो छैन भन्ने कुरा चाहिँ भइरहेछ होइन। तर अल्टिमेटली के छ भने हाम्रो यो त देश हामी सबैको हो नि त, खालि नराम्रो मात्रै भनेर त हुँदैन, केही राम्रो गर्नु पनि पर्छ, केही इनिसिएटिभ पनि लिनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यही बिचमा चाहिँ हामीले यसरी चाहिँ लगानी गरेका छौँ। औषधि क्षेत्रमा चाहिँ करिब करिब 1 अरब रुपियाँ लगानी गरेर चाहिँ नयाँ नयाँ औषधिहरू उत्पादन गरेर देशको इकोनोमीलाई पनि चलाउने, रोजगारी पनि सिर्जना गर्ने होइन, र आयातलाई पनि प्रतिस्थापन गर्ने बाटोमा चाहिँ हामी लागेका छौँ। र त्यसको मुख्य उद्देश्य भनेको एउटा सकारात्मक सन्देश समाजमा तपाईँहरू किनभने सिधा पब्लिकसँग जोडिएको हुनुहुन्छ, तपाईँहरूको मार्फतमा हामी एउटा सकारात्मक सन्देश दिन चाहन्छौँ। गर्न खोज्यो भने, गर्न चाह्यो भने अहिलेको स्थितिमा पनि हामीले केही न केही सकारात्मक पहल चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ सन्देश दिन खोजेको।
के गर्न खोज्नु भएको तपाईँहरूले त्यो लगानी भित्र्याएर त त्यो लगानी विस्तार गरेर के गर्न खोज्नु भएको?
हजुर, त्यो लगानी विस्तार गरेर के छ भने नेपालको औषधिको जुन खपत छ त्यसमा अहिले हाम्रो लगभग लास्ट इयर हामीले लगभग 116 करोडको टर्नओभर गऱ्यौँ, यसपालि हामी 140 करोडको गर्दैछौँ। तर त्यो चाहिँ के छ भने ओरल ट्याब्लेट क्याप्सुलहरू मात्रै हो। तर नेपालमा अहिले पनि 90% इन्जेक्टेबलहरू आयात हुन्छ, 90% होइन। त्यसैले गर्दाखेरि हामीले इन्जेक्सन चाहिँ अलिकति संवेदनशील छ, त्यसैले त्यसको टेक्नोलोजी पनि अलिकति अप्ठ्यारो छ, संवेदनशील भएकोले गर्दाखेरि अलिकति राम्रोसँग लगानी गरेर अनि अब एकदमै सुरक्षित र भरपर्दो खालको औषधि, क्वालिटीमा कुनै किसिमको कम्प्रोमाइज नगरिकन अन्तर्राष्ट्रिय स्तरको औषधि बनाउने हाम्रो उद्देश्यको साथ हामीले यो प्रोजेक्ट स्टार्ट गरेको हौँ। सो that हाम्रो इम्पोर्ट बर्डन पनि घटोस् र देश हामी बिस्तारै चाहिँ हाम्रो डिपेन्डेन्सी चाहिँ आफ्नो कन्ट्रीको डिपेन्डेन्सी बढोस् औषधिमा पनि।
जस्तै अब नयाँ मेसिन थपिएको छ, वेयर हाउस बनाइएको छ भनेर सुनियो, त्यसबारेमा बताइदिनुहोस् न।
हजुर, यो जुन वेयर हाउस छ, अब यसमा के छ भने औषधि भनेको एकदम संवेदनशील चिज हो होइन। तपाईँले त्यो र मेटेरियलदेखि लिएर प्याकिङ मेटेरियलदेखि सबै कुराहरू कन्ट्रोल एरियामा राख्नुपर्ने हुन्छ। त्यसको लागि के छ भने त्यो इन्भाइरोमेन्ट चाहिँ कन्ट्रोल इन्भाइरोमेन्ट हुनुपर्छ। त्यसको ह्युमिडिटी, त्यसको टेम्परेचर कति राख्ने सबै कुराहरू नियन्त्रित हुनुपर्छ होइन। त्यस कारणले जुन वेयर हाउस तपाईँले आज देख्नु भएको छ त्यो नेपालमा पहिलो त्यो लेभलको वेयर हाउस नेपालमा छँदै छैन र धेरै कम औषधि कम्पनीहरूमा, इन्डियामा पनि त्यस्तो हुँदैन, त्यति व्यवस्थित र साइन्टिफिक वेयर हाउस चाहिँ धेरै कम हुन्छ होइन। र अर्को कुरो जुन अहिले इन्जेक्टेबल हामीले जुन तपाईँले देख्नुभयो त्यो इन्जेक्टेबल पनि अत्याधुनिक, सानो छ तर एकदम अत्याधुनिक मेसिनहरू हामीले लगानी गरेका छौँ, ल्याएका छौँ। र त्यो किनभनेदेखि इन्जेक्टेबल भनेको असाध्यै सेन्सिटिभ हुन्छ होइन। त्यसमा यसमा तपाईँको डिफ्रेन्ट देशको छ, धेरै जसो इन्डियामा छ, तर अमेरिकाबाट अमेरिकन टेक्नोलोजी कोलाबोरेसनमा इन्डियामा बनेका मेसिनहरू पनि छन्, जुन कि यो लाइफलाइजिङ मसिन भनेर चाहिँ एउटा अमेरिकन कम्पनीमा कोलाबोरेसनमा बन्ने मेसिनहरू छन् र धेरै जसो कम्पनीहरू विदेशीसँग कोलाबोरेट गरेर इन्डियामा बन्ने मेसिनहरू हामीले ल्याएका छौँ।
कुन देशको प्रविधि हो यो?
एकदम उच्च स्तरको युरोपमा एक्सपोर्ट हुने खालको औषध मेसिनहरू ल्याएका छौँ। मैले भन्न खोजेको के भने जस्तै यो वास्तवमा नेपालको मार्केटलाई मात्रै टार्गेट गर्ने हो भने यति धेरै ठुलो इन्भेस्ट गर्नु जरुरी थिएन। तर हामी के छ भने हामीले के सोचिरहेको छौँ भनेदेखि यो नेपालमा त हामी उच्च गुणस्तरको औषधि बनाउँछौँ बनाउँछौँ, तर हामी बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय बजारमा पनि हाम्रो प्रवेश गर्ने लक्ष्य छ। त्यसले गर्दाखेरि हामीले जे जति पनि प्र्याक्टिसहरू गरिरहेका छौँ त्यो अन्तर्राष्ट्रिय स्तरको प्र्याक्टिसहरू गरिरहेका छौँ। हामीले आफ्नो ह्युमन रिसोर्सलाई पनि त्यही किसिमले डेभलप गरिरहेका छौँ। हामी अहिले WHO GMP को स्ट्यान्डर्डको प्र्याक्टिस गर्छौँ, हामी EU GMP को चाहिँ स्ट्यान्डर्डलाई चाहिँ मेन्टेन गर्ने कोसिस गर्दैछौँ, त्यो लाइसेन्स लिने कोसिस गर्दैछौँ, त्यसको लागि हामी कार्यरत छौँ। त्यो भयो भने के छ भने युरोप लगायत अन्य देशहरूमा पनि हामी निर्यात गर्न सक्छौँ।
जस्तै अब चाहिँ के के उत्पादन गर्ने तपाईँहरूको लक्ष्य राख्नु भएको छ?
हजुर, अहिले यो इन्जेक्टेबलमा चाहिँ लगभग यसलाई चाहिँ स्मल भोल्युम इन्जेक्टेबल भन्छ। त्यसमा चाहिँ के हुन्छ भनेदेखि 100 ml भन्दा तलको, 100 ml भन्दा तलको भाइल, एम्पुल, अनि तपाईँको इयर ड्रप, I drop र नेपालमा पहिलोपल्ट नजल स्प्रे पनि हामीले पहिलोपल्ट चाहिँ इन्ट्रोड्युस गर्दैछौँ। यसको अलावा धेरै छ प्रडक्ट त, लगभग लगभग हामीले अझ 100वटा जति प्रडक्ट ल्याउँछौँ, तर त्यो बिस्तारै बिस्तारै पार्ट पार्ट गरेर ल्याउँछौँ, एकैचोटि ल्याउन सकिँदैन होइन। त्यो डेभलपमेन्टको R&D हुँदैछ। अनि जसरी जसरी हामीले औषधि व्यवस्था विभागबाट त्यसको अनुमति पाउँदै जान्छौँ, बिस्तारै बिस्तारै फेज वाइज हामी इन्ट्रोड्युस गर्दै जान्छौँ।
अब जस्तै इन्डियामै थुप्रै औषधि उद्योगहरू छन् अनि विदेशमा पनि औषधि उद्योगहरू छन्। उनीहरू इन्टरनेसनल मापदण्डको औषधि उद्योग हुँदाहुँदै पनि नेपाली उद्योगबाट तपाईँहरूको औषधि किन किन्ने?
होइन, हो, तपाईँले सही प्रश्न गर्नुभयो। अब यो त अन्तर्राष्ट्रिय मार्केट भनेको त ठुलो छ नि त, फेरि त्यहाँ त तपाईँको के छ भने सबैको पहुँच सबैतिर हुन्छ भन्ने छैन। एकचोटि तपाईँले EU GMP प्राप्त गर्नुभयो भने युरोप, एउटा अर्को कुरा के छ भनेदेखि नि एउटा क्रेडिबिलिटीको पनि कुरा हुन्छ। कतिवटा देशहरूको उत्पादन राम्रो हुँदाहुँदै पनि इमेज त्यति अलिकति खराब हुन्छ। जस्तै हाम्रो अब भनौँ न, हाम्रो छिमेकी देश भारतमै पनि अलिकति चाहिँ त्यो उनीहरूको चाहिँ इमेज अलिकति खस्केको स्थिति छ। तर नेपालमा अलिकति सफ्ट कर्नर राख्ने देशहरू पनि धेरै छन्। हामीलाई एउटा दुईवटा देशमा एकचोटि इन्ट्री गरिसकेपछि, त्यो एउटा गुडविल कमाइसकेपछि हामी बिस्तारै बिस्तारै अरू देशहरूमा पनि त्यसलाई स्प्रेड गर्न सक्छौँ। र अहिलेलाई तपाईँको जानकारीको लागि म के भन्छु भने हामीले अलरेडी दुईवटा कन्ट्रीमा, भेनेजुएला र मरिससमा एक्सपोर्ट सुरु गरिसकेका छौँ। दुईवटा देशमा हाम्रो माल गइरहेको छ रेगुलरली। र अन्तर्राष्ट्रिय बजारमा तपाईँको सामान जानु भनेकै तपाईँले चाहिँ तिनीहरूको जुन रेगुलेटरी नर्म्सहरू हुन्छ नि, तिनीहरू एकदम कडा किसिमको चाहिँ उनीहरूले परीक्षणहरू नगरिकन उनीहरूले हाम्रो औषधि लिँदैन। त्यसैले त्यो दुईवटा कन्ट्रीमा हाम्रो औषधि जानु भनेकै त्यो हाम्रो चाहिँ सिस्टम, हाम्रो प्रोसेस, हाम्रो औषधिको क्वालिटीलाई त्यसले चाहिँ रिफ्लेक्ट गर्छ क्या।
यो कति सालमा एस्टाब्लिस भएको उद्योग अनि यसको एरिया कति छ यहाँ उद्योगमा अनि कतिजना स्टाफ कर्मचारी काम गर्नुहुन्छ त्यसबारेमा?
अच्छा, यो चाहिँ यसको फाउन्डेसन चाहिँ 2007मा भएको हो र 2009देखि चाहिँ हामीले मार्केटिङ स्टार्ट गरेको, प्रोडक्सन सुरु गरेको हो। र आजसम्म आइपुग्दाखेरि लगभग 16 वर्षमा हामी चाहिँ हाम्रो टर्नओभर लास्ट इयर चाहिँ 116 करोड थियो। यसपालि हामी 140 करोडको हाम्रो लक्ष्य छ। र अहिलेसम्म हामीले टोटल 360जनालाई प्रत्यक्ष रोजगारी दिएका छौँ। 360जना हाम्रो प्रत्यक्ष कर्मचारीहरू छन् यहाँ। त्यही हो।
अनि अब चाहिँ तपाईँहरूको यो जुन छ नयाँ मेसिन आइसकेपछि, नयाँ प्रविधि भित्री आइसकेपछि तपाईँहरूले देशको कति उद्योगको रूपमा चाहिँ ऱ्याङ्किङ पाउने अथवा त्यो कारोबारको हिसाबले स्थान ओगट्ने चाहिँ लक्ष्य राख्नु भएको छ?
हजुर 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 हजुर। अहिले चाहिँ हामी अहिले पनि हामी नेपालको टोटल औषधिको ऱ्याङ्किङमा, टर्नओभरको ऱ्याङ्किङमा हामी Indian company, multinational company, Nepali कम्पनीहरू गरेर हामी टप 20 कम्पनीमा पर्छौँ। नेपाली कम्पनीहरूको मात्रै ऱ्याङ्किङ हेर्दाखेरि हामी 7औँ स्थानमा छौँ अहिले, होइन? र अब यो इन्जेक्टेबल आइसकेपछि के हुन्छ भने हामी आउने 2-3 वर्ष, 2-4 वर्षभित्र हामी चाहिँ नेपालको टप 1, 2, 3 कममा चाहिँ हामी आउँछौँ कि यो आउने दिनहरूमा 1-2-4 वर्षपछि चाहिँ हामी टप 5मा चाहिँ हामी पक्कै आउँछौँ, यो जस्ट 2-3 वर्षपछि।
कति छ यो उद्योगको टोटल अहिलेको लगानी कति छ?
अहिलेसम्म त हाम्रो लगानी अब लगभग यो वेयर हाउस र यो गरेर हामीले लगभग मैले भनिहालेँ 1 अरबभन्दा बढी अहिले लगाइसकेका छौँ। अब पुरानो हाम्रो किनभने यो टेक्नोलोजी कस्तो छ भनेदेखि औषधिमा हरेक चिज, मेसिनहरू, टेक्नोलोजीहरू अपग्रेड गर्दै जानुपर्ने हुन्छ, थप्दै जानुपर्ने हुन्छ। मेसिनहरू पनि अब पुरानो भएपछि नयाँ टेक्नोलोजी लानु पऱ्यो, सानो क्यापेसिटीको ठुलो क्यापेसिटीको ल्याउनु पऱ्यो, अनि अर्को क्यापेसिटीको ल्याउँदाखेरि टेक्नोलोजी चेन्ज भइसकेको हुन्छ, होइन? एउटा एउटा मेसिनको 2-2 करोड 3-3 करोड रुपियाँ पर्छ। यो महँगो प्रविधि चाहिँ महँगो छ कि त्यसले गर्दाखेरि लगातार टेक्नोलोजीलाई चाहिँ अपग्रेड गरिराख्ने र लगानी गरिराख्नुपर्ने उद्योग हो कि।
त्यही पनि टोटल अहिले इन्भेस्टमेन्ट कति भयो?
हाम्रो 150 करोडभन्दा बढीको लगानी भइसकेको छ।
150 करोड। अनि लास्टमा अब औषधि उद्योगहरूलाई सरकारबाट के चाहिँ गरिदिँदाखेरि तपाईँहरूलाई सहज हुन्थ्यो यस्तो उद्योग सञ्चालन गर्नको लागि, कारोबार गर्नको लागि?
होइन, सरकारबाट नीतिगत सुधार गर्नुपर्ने ठाउँ त धेरै छ, होइन?
नीतिमा के सुधार गरिदिनु?
किनभने नेपालमा वास्तवमा भन्ने भने इन्डस्ट्रीलाई सपोर्ट गर्ने खालको नीति नै छैन। अब त्यो विडम्बनाको कुरा हो। त्यसैले गर्दाखेरि नीतिगत कुरामा हामीलाई अलिकति मात्रै पनि सपोर्ट गरिदियो भने, किनभने हामी भारत जस्तो विशाल देशसँग खुला सिमाना लिएर बसेका छौँ, त्यो एउटा ठुलो चुनौती छ होइन। तैपनि हामी अलिकति मात्रै सरकारले चाहिँ अलिकति मात्रै स्पेस दियो भने पनि हामी सस्टेन गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ हामी भन्न चाहन्छौँ। अलि अब त्यसमा चाहिँ अब त्यो सब नहुनुको कारण धेरै कुरा छ। हामी कहाँ त अब राजनीतिक अस्थिरता होइन, अनि त्यसले गर्दाखेरि चाहिँ कुनै पनि चिजको चाहिँ नीति चाहिँ दह्रो खालको नीति नभइदिनाले चाहिँ समस्या चाहिँ छ होइन। तर पनि हामी तमाम समस्याहरूलाई, तमाम चुनौतीहरूलाई चाहिँ सामना गर्दै हामी अगाडि बढ्नुपर्छ र बढ्छौँ भन्ने हाम्रो चाहिँ दृढ सङ्कल्प हो। यही गरेर यसै नगरिकन हामीले हाम्रो देश कसरी विकास हुन्छ यार? सबैजनाले हुँदैन हुँदैन भनेर मात्रै हुन्छ। लड्नु पर्यो, भिड्नु पर्यो, बिस्तारै बिस्तारै हुन्छ, परिवर्तन आउँछ।
उद्योगको सञ्चालकहरूमा को को हुनुहुन्छ?
सञ्चालकमा अब हाम्रो चाहिँ अब सन्दीप तुलस्यानजी भन्नुभयो, हामी भयौँ, अरू दुई तिनजना बोर्डमा चाहिँ अरू 9जना साथीहरू हुनुहुन्छ। तर सञ्चालनमा म म्यानेजिङ डाइरेक्टर भयौँ। एक्जिक्युटिभमा चाहिँ अब हाम्रो अहिले टेक्निकल डाइरेक्टर सर्वोत्तम गिरीजी हुनुभयो, विनित लोहिया चाहिँ फाइनेन्स डाइरेक्टर हुनुभयो। यहाँ हामी तिनजनाले सञ्चालन गर्ने हो।
हस्, thank you for talking sir.
हस्, thank you very much, thank you.